मुलपानी मैदान 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सरकारले ठेक्का सम्झौता गरेको थियो। तोकिएको समयभित्र निर्माण सम्पन्न नभएपछि 6 महिना समय थप गरियो, तर थप समय गुज्रिएर अरू 6 महिना बितिसक्दा पनि मैदान तयार हुन भने सकेको छैन। सरकारले 14.5 करोड भन्दा बढी बजेट मुलपानीको मैदानका लागि विनियोजन गरेको थियो, तर जग्गा धनीसँग मुआब्जाको विषय नमिलेका कारण निर्माण कार्य अलपत्र परेको हो। राखेपले जग्गा धनीसँग सट्टा भर्ना गर्ने सम्झौता 1 वर्ष अघि नै गरेको थियो, तर मन्त्रालयले ढिलासुस्ती गरेका कारण सम्झौता कार्यान्वयन हुन सकेको छैन।
मुलपानीको विवाद लगभग अब जनतासँगको विवाद हाम्रो सल्भ भइसक्यो। त्यहाँ मुआब्जाको समस्या थियो। हामीले एकपल्ट उहाँहरूलाई चाहिँ के भने जुन रकम दिने भन्यौँ, उहाँले लिन मान्नु भएन र पछि सट्टा भर्नामा उहाँहरूले मान्नुभयो र अहिले हामीले त्यो जग्गाको विकल्पमा अर्को जग्गा हामी दिने भनेर सहमति भइवरी हामीले चाहिँ के भने फाइल भइसक्यो। उहाँले सट्टा भर्ना गर्ने भन्छ त्यसलाई, त्यो लिन सहमत भएर अहिले हामीले मन्त्रालय फाइल पठाएको छौँ। त्यसको निर्णय चाहिँ नेपाल सरकारले अथवा क्याबिनेटले गर्नुपर्छ। त्यो क्याबिनेटको निर्णय हुन बाँकी छ। त्यो क्याबिनेटको निर्णय हुने बित्तिकै उहाँहरूले चाहिँ के त्यो ठाउँ खाली गर्नुहुन्छ, अर्को ठाउँमा उहाँहरू सिफ्ट हुनुहुन्छ, त्यसपछि हाम्रो निर्माण काम सुरु हुन्छ।
उता जग्गा धनीहरू भने सरकारले सम्झौता अनुसार सट्टा भर्ना नगरेको भन्दै मैदान खाली गर्न मानेका छैनन्।
भने अब हाम्रो जग्गा चाहिँ के गर्नु परेन, उहाँले चाहिँ सजिलोसँगले लिनुभयो। उहाँले चाहिँ अब त्यहाँको चाहिँ रोक्का गर्ने, जग्गा रोक्का र बेचबिखन गराउन नपाउने, घर बनाउन नपाउने भनेर सजिलोसँगले रोकिदिनु भयो। तर उहाँहरूले दिन लाग्दाखेरि चाहिँ अब 2-3 वर्ष भइसक्यो, अत्तो पत्तो केही छैन।
हुन्छ हुन्छ भनिरहनु भएको छ उहाँहरूले काम गर्नु भएको छैन। अब केही समय अगाडि चाहिँ ल यसलाई चाहिँ अब तपाईँहरूलाई मिलाइहाल्ने, हामीले चाहिँ ल फिल्डमा अर्को ठाउँमा तपाईँहरूलाई सट्टा भर्न दिने भनेर एउटा चाहिँ ट्रेसमा चाहिँ ल मिलाउनु पऱ्यो भन्नेसम्मको पनि काम नापीमा ट्रेसमा चाहिँ त्यो किताकाट गर्ने भन्नेसम्मको कुरो भयो, फेरि अड्किरहेछ। र अब अहिले उहाँहरूलाई चाहिँ ताकेता गर्न जाँदाखेरि अब घर बनाउने मान्छेहरूले घर बनाउन पाइरहेको छैन, काम गर्नेले काम गर्न पाइरहेको छैन। ताकेता गर्न जाँदाखेरि अब यो सरकार परिवर्तनको अवस्था छ, नयाँ सरकार नआइकन केही पनि हुन सक्दैन भन्ने खालको जवाफ पाइरहेछ।
नेपाली खेल क्षेत्रका लागि मुलपानी मैदानलाई एउटा महत्त्वपूर्ण उपलब्धि ठानिएको छ, तर सम्बन्धित निकायको ढिलासुस्तीले तयार हुने अन्तिम अवस्थामा आएर मैदान अलपत्र पर्दा धेरैले चिन्ता प्रकट गरेका छन्। क्यामेरामा नवीन राणा मगरका साथमा किशन भण्डारी, काठमाडौँ।